गाइस नमस्ते, welcome to my channel Tech Guruji. आज चाहिँ म तपाईहरुलाई काइनमास्टर एप्लिकेसनको हेल्पबाट कसरी कार्टुन बनाउनु त्यो देखाउने छु। How to make cartoon from KineMaster application म तपाईहरुलाई त्यो सिकाउने छु। Before starting the video please subscribe me, like, comment and press the bell icon. So guys, let's start the video. So guys, सबैभन्दा सुरुमा काइनमास्टर ओपन गर्नुस्। काइनमास्टर ओपन गरेपछि, काइनमास्टरलाई ओपन गरिसकेपछि यहाँनिर मिडियामा जानुस्। मिडियामा गएर ब्याकग्राउन्डमा जानुस्। त्यस पछाडि तपाईले जुनै कलर पनि युज गरे हुन्छ, म व्हाइट ब्याकग्राउन्ड युज गर्छु। करेक्ट गर्नुस्। अब यो 4 मिनट 5 मिनटको मात्रै 4 सेकेन्डको जतिको मात्रै उयो बिल्डअप भयो। यसलाई अब अलिकति 10 सेकेन्डको बनाउँछु म। त तपाईहरुले जतिको पनि बनाउन हुन्छ, म 10 सेकेन्डको बनाउँछु। सो गाइस, यो 10 सेकेन्डको बिल्डअप ब्याकग्राउन्ड भयो। अब त्यस पछाडि के गर्नुपर्छ भने लेयर्समा जानुस्। लेयर्समा गयो भने गइसकेपछि सबैभन्दा फर्स्टमा तपाईले मिडिया देख्नुहुनेछ, त्यो मिडियामा थिच्नुहोस्। मिडियामा थिचेपछि एउटा अवतार फ्याक्टर भन्ने एउटा एप्लिकेसन पाइन्छ। म त्यसको डिस्क्रिप्सन तपाईलाई यहाँ तल दिइराखेको छु। त्यसमा गएर तपाईले एप्लिकेसन यस्तो खालके कार्टुन्स फोटोहरू डाउनलोड गर्दा हुन्छ। अनि त्यस पछाडि डाउनलोड गरिसकेपछि चाहिँ के गर्नुपर्छ भने तपाईले आफ्नो एउटा फोटो यसरी, अनि त्यस पछाडि यहाँनिर राइटपट्टि क्लिक गर्नुहोस्। अनि राइटपट्टिको यो कटरको छेउमा बिचमा जुन तिनवटा झोपा छ त्यसमा थिच्नुहोस्। अनि त्यस पछाडि साइज गर्नुहोस्। अनि त्यस पछाडि यसलाई मिनिमाइज गरिसकेपछि राइट दिनुहोस्। अनि यसलाई यसरी सानो पार्नुहोस्, जति सानो पार्न सक्नुभयो त्यति राम्रो। अनि त्यस पछाडि यसरी नै फेरि अर्कोलाई पनि यसरी नै अर्को लेयर भर्नु, फेरि यसरी नै भर्दै लानु। गाइस, यसरी नै लेयर भर्नुहोस्। तपाईँको लेयर भइसकेपछि अब यसलाई स्पिड अप चाहिन्छ। त्यसको लागि के गर्नुपर्छ भने यसलाई अब एनिमेसन जस्तै बनाउनुको लागि भिडियो यसलाई एक्सपोर्ट गरिदिनुहोस्। फर्स्ट यसलाई एक्सपोर्ट गरिदिनुहोस्। यो एक्सपोर्ट हुँदैछ। एक्सपोर्ट हुन्छ गाइस। त्यस पछाडि फेरि ब्याक जानुहोस्। अनि तपाईँको फेरि भिडियो बनाउने ठाउँमा जानुहोस् अनि मिडियामा जानुहोस्। मिडियामा गएर आफूले बनाएको त्यो भिडियोलाई यहाँ ल्याउनुहोस्। तपाईँको भिडियो आइसक्यो। यसको अब अलिक स्लोमा चाहिँ यसलाई स्पिड अप बढाउनु पर्छ। त्यसको लागि के गर्नु भने यसमा क्लिक गर्नुहोस् अनि स्पिडमा थिच्नुहोस् अनि यसको स्पिड बढाइदिनुहोस्। अब यसमा भोइस एड गर्नुको लागि यहाँ भोइस एड, जुनै पनि भोइस एड गर्दा हुन्छ। यसरी hello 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 hello. Guys, यस्तो भइसकेपछि यहाँ भोइसमा जानुहोस्। भोइसमा गएपछि यहाँनिर स्टार्ट गरेर तपाईँलाई साउन्ड एड गर्दा हुन्छ। सो गाइस, भिडियो राम्रो लागेमा प्लिज सब्सक्राइब अनि लाइक अनि प्रेस the bell आइकन है। म फेरि अर्को आफ्नो नयाँ नेक्स्ट भिडियो लिएर आउनेछु।
Je remue le ciel.